जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जठर अग्निलाई अन्तरात्मामा कसैले नदेख्ने गरी प्रवेश गराएर अहिले सतीले यज्ञ मण्डपमा शरीर त्याग गरी बक्सियो। त्यही समाचार नारदले गएर कैलाश नगर भोले बाबालाई सुनाइदिनु। शिवजी अत्यन्त रिसाएर तेस्रो जटा उखलेर जमिनमा पछार्नु भएको थियो। आज वीरभद्र अत्यन्त डर लाग्दो एउटा महान पराक्रमी छोरो पुत्र पैदा भो। बाबा कति कामले भन्नुहोस्, जाऊ छोरो गएर तिम्री आमा सतीलाई मर्न बाध्य बनाउने दक्ष भन्ने राजाको यज्ञ ध्वस्त बनाएर आऊ। हस् बाबा भन्यो। वीरभद्र त्यहाँबाट गयो, यज्ञ तहस नहस बनायो। दक्ष भन्ने राजाको शिर च्वाट्ट काटेर हवन कुण्डमा हवन दियो। भृगु भन्नेवाला ऋषिको दारी उखेली दियो। सारा सबै यज्ञलाई तहस नहस बनाएर फरक्क फर्केर वीरभद्र आए। बाबा मैले हजुरको आज्ञा अनुसारको काम गरेँ। फेरि सारा सबैले भगवान देवादेव भोले बाबालाई ध्यान गरे, मनन गरे, चिन्तन गरे। प्रभु ससुरालीको यज्ञमा हजुर एउटा छोरो समानको व्यक्तिले सानो तिनो रिसले पनि यस्तो गर्नुहुन्छ? ससुरा बाको शिर छेदन भयो। यज्ञमा बसेका बाहुनहरू फलफुल बोकेर टोक्दै भाग्न थाले। आएका सबै भक्तजनहरू तितर बितर भएर यत्रतत्र जान थाले। महाअपराध हो, यज्ञको पाप हजुरलाई लाग्छ, त्यो यज्ञ सफल बनाइदिनुहोस्, यज्ञलाई परिपूर्ति गराउने जिम्मा हजुरको हातमा छ भनेर भगवान विष्णुले सहित सम्बोधन गर्दा ल ठिकै छ बाबु वीरभद्र, आऊ जाऊ त गएर दक्ष भन्ने राजाको शिर जोडिदिएर आऊ, भृगु ऋषिको दारी जोडिदिएर आऊ, जाऊ। बाबा हजुर पनि कस्तो, एक छिनमा गएर यज्ञ ध्वस्त गरेर शिर काटेर आउनु, फेरि एक छिनमा गएर शिर जोडेर आउनु। तर पनि बाबाले भन्नुभयो म मान्छु, म जान्छु। वीरभद्र गएर दक्ष भन्ने राजाको शिर त जोड्ने टाउको जलिहाल्यो, अब के जोड्ने? यसो हेरेको एउटा बोकाको टाउको रहेछ। त्यही बोकाको टाउको ल्याएर दक्ष भन्ने राजाको टाउको बनाइदिए। त्यही पनि मुखलाई पछाडि फर्काइदिए, थुतुनो पछाडि छ। भृगु भन्नेवाला ऋषिलाई बोकाको दारी जोडिदिए। जोड्न त जोडे, अब बचाउन सकेनन्, सास राख्न सकेनन्। आएर शिवजीलाई बिन्ती चढाए, बाबा मैले जोड्ने कामसम्म गरेँ, हजुरले गएर बचाउने काम गरिदिनुहोस् भनिदिनु भयो। सरासरी भोले बाबा गएर अमृतको जल वर्षाइदिने बित्तिकै अहिले ससुरा बा पनि जुरुक्क उठ्नुभयो, तर बोकाको टाउको पछाडि फर्किएको भृगु भन्नेवाला ऋषि सारा सबै यज्ञमा जति पनि थिए सबैले आएर भगवान भोले बाबाको ध्यान गर्न लागे। परमात्मन हजुरलाई नचिन्नाले यो गल्ती भयो, हजुरलाई नबुझ्नाले यत्रो दण्ड सजाय हामीले पायौँ प्रभु, आजबाट हजुरको पाउको सेवामा हामी सदैव तल्लीन रहनेछौँ। सबैले भगवान शिवजीको उपासना गरे। भिरणी जुरुक्क उठेर मेरो श्रीमान घमण्डी हुनुहुन्थ्यो, तपाईँले जे गर्नुभयो ज्वाइँ साहेब ठिक गर्नुभयो, अब त मलाई पनि सजिलो भयो, भात दाल भात अचार तरकारी बनाउन नि परेन। बुढाले भोक लाग्यो भनेपछि दुई एक मुठी हरियो सेउला ल्याएर फाल्दै भयो, मलाई पनि आनन्द। पशुको व्यवहार जसले गर्छ भगवानलाई, त्यसलाई भगवानले पशु नै बनाएर छोड्नुहुन्छ यो लोकमा या परलोकमा। त्यसैले भगवानप्रति हामीले पशुको व्यवहार कहिल्यै पनि गर्नु हुँदैन, भगवानलाई अन्धविश्वास हामीले कहिल्यै पनि गर्नु हुँदैन, भगवानप्रतिको विश्वास गर्नुपर्छ। भगवान भनेका हृदयमा पनि हुनुहुन्छ। हृदयको भगवानलाई जसले अपमान गर्छ, जसले भगवानलाई चिन्दैन, बुझ्दैन, जान्दैन, दक्ष जस्तै राजा पशुको व्यवहारमा गएर यही लोकमा पशु बनेर बस्नु पर्दो रहेछ भन्ने सिद्धान्तबाट आज मरेकी सतीलाई टपक्क टिपेर भोले बाबा त्यहाँबाट सरासरी जानुभयो। जहाँ जहाँ सतीदेवीको अङ्गपतन हुन्छ त्यहीँ त्यहीँ पीठाधीशको तयारी गर्दै 7 करोड 50 लाख पीठको तयारी गरेर भगवान भोले बाबा अहिले कैलाश नगरी धामपट्टिको सवारी हुन लाग्दै हुनुहुन्छ भन्ने समनको कथा यस प्रसङ्गबाट। भोले देवादेव भोले बाबाको ये हरि।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो।
हरे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो भोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो भोला। हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के होला बित्नै लाग्यो भोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के होला बित्नै लाग्यो भोला।
जय शम्भो। बोले कैलाश अधिपति भोले बाबाको
हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के होला बित्नै लाग्यो भोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के होला बित्नै लाग्यो भोला। हरि दर्शन बिना के होला बित्नै लाग्यो भोला। हरि दर्शन बिना के होला।
बोले कैलाश अधिपति भोले बाबाको।
जय।
एकचोटि सबैजना उठेर शिव भजनमा नाचौँ त। शिव भजनमा नाचौँ भने हामी सबै शिव भक्त। ननाचे पनि उठेरै ताली बजाउने है सबैजना।
कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर, शिव नाचेर भक्त भन्छ हाँगै नाचेर। कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर, शिव नाचेर भक्त भन्छ हाँगै नाचेर। शिव नाचेर भक्त भन्छ हाँगै नाचेर। शिवजीत काजना लड्केको, काजना लड्केको, कैलाशैमा भाङ खान पल्केको। शिव नाचेर, शिव नाचेर भक्त भन्छ हाँगै नाचेर। काजना लड्केको, काजना लड्केको, कैलाशैमा भाङ खान पल्केको। शिव नाचेर, शिव नाचेर भक्त भन्छ हाँगै नाचेर। शिव नाचेर भक्त भन्छ हाँगै नाचेर। शिवजीलाई लागेछ तृष्णा, लागेछ तृष्णा, पार्वतीलाई सकेनन् बिर्सन। शिव नाचेर, शिव नाचेर भक्त भन्छ हाँगै नाचेर। लागेछ तृष्णा, लागेछ तृष्णा, पार्वतीलाई सकेनन् बिर्सन। शिव नाचेर, शिव नाचेर भक्त भन्छ हाँगै नाचेर।
भोले बाबाको
जय। नि आउनु नभएको कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, कति पर्खौँ आउँदैनौ जहिले नि, कति पर्खौँ आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदैनौ कहिले नि भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको। दिन बित्यो तिमीलाई नै सम्झेर, दिन बित्यो तिमीलाई नै सम्झेर, भोलि वर्ष आउँछौ कि भनेर आउनु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, दिन बित्यो तिमीलाई नै सम्झेर, दिन बित्यो तिमीलाई नै सम्झेर, भोलि वर्ष आउँछौ कि भनेर आउनु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको। खोजी हिँड्यौँ मथुरा वृन्दावन, खोजी हिँड्यौँ मथुरा वृन्दावन, चल्नै लाग्यो यो हाम्रो भित्री मन भनौँ कसरी। कृष्ण प्रभु तिमी दर्शन दिन आऊ है जसरी। खोजी हिँड्यौँ मथुरा वृन्दावन, खोजी हिँड्यौँ मथुरा वृन्दावन, चल्नै लाग्यो यो हाम्रो भित्री मन भनौँ कसरी। कृष्ण प्रभु तिमी दर्शन दिन आऊ है जसरी। कृष्ण प्रभु तिमी दर्शन दिन आऊ है जसरी।
जय हो।
सुनिदेऊ है यो हाम्रो वेदना, सुनिदेऊ है यो हाम्रो वेदना, चरण पऱ्यौँ शरणमा लेऊ न आउनु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, सुनिदेऊ है यो हाम्रो वेदना, सुनिदेऊ है यो हाम्रो वेदना, चरण पऱ्यौँ शरणमा लेऊ न आउनु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको। कति पर्ख्यौँ आउँदैनौ जहिले नि, कति पर्ख्यौँ आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदैनौ कहिले नि भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, कति पर्ख्यौँ आउँदैनौ जहिले नि, कति पर्ख्यौँ आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदैनौ कहिले नि आउनु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, कृष्ण प्रभु तिमी दर्शन दिन।
बाटो ज्ञान दिँदै दिँदै अगाडि बढेको खण्डमा राजन प्रियव्रत उत्तान पादौ शतरूपा पते सुतौ वासुदेवस्य कलया रक्षयं जगत स्थितौ। एक प्रियव्रत नाम गरेका राजा र उत्तानपाद मध्ये दुई भाइ स्वयंभुवका छोरा, तिनै मध्येमा उत्तानपाद नाम गरेका राजा। अब ध्यान दिएर सुन्नु होला है। उत्तानपाद नाम गरेका राजा की रानी जसको नाम हो जेठी रानीको नाम सुनीति, कान्छी रानीको नाम र सुरुचि। जेठी सुनीति भनेको चाहिँ राजाको नियममा चल्ने, राजाले भनेको मान्ने भएको हुनाले सुनीति। कान्छी चाहिँ राजाले भनेको नमान्ने, तर कान्छीले भनेको राजाले मान्ने, आफ्नो रुचि अनुसार चल्ने भएको हुनाले कान्छीको नाम रहेछ सुरुचि। विवाह गरेर अग्नि साक्षी राखेर, धर्म साक्षी राखेर, बन्धुवर्ग आदि साक्षी राखेर धर्मरूपी आँचल गाँठोलाई सँगै सँगै बेरेर मन्दिर यज्ञ मण्डप परिक्रमा गरेर भित्र्याएकी सुनीति जेठी मन परेर आँखा झिमिक्क बनाएर ल्याएकी कान्छी सुरुचि। कान्छीले थाप्ला नटेके कसले टेकिन्छ है? घर जेठी हुँदा हुँदै ल्याएपछि टेक्दिन। जेठी अत्यन्त सोझी, भुतलुक्क परिरहने, मारी बसिरहने, धेरै नबोल्ने, राजाले श्रीमानले केही बोल्दा जवाफ नफर्काउने, हो र हजुर, लौ हजुर मात्रै भन्ने। कान्छीलाई केही बोल्यो भने मकै पड्के जस्तो पड्किहाल्ने, बोल्नै नहुने। कान्छी अत्यन्त बाठी थिए, चतुरी थिए। हुन पनि यसो विचार गर्नुहोस् त, जेठी घुतलुक्क परे सोझी नै हुन्छ, कान्छी अलिक चतुरी नै हुन्छ। तल्ला घर माथिल्लो घरतिर विचार गर्नुहोस् त। दिन अगाडि बढ्दै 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 गयो राजन, सौतेनी मामला भयो। जेठीले कान्छीलाई अत्यन्त माया गर्ने। जेठी सुनीतिले कान्छी सुरुचिलाई अत्यन्त माया गर्ने, बहिनी भन्ने, तर कान्छी सुरुचिले जेठीलाई यो त मेरो सौता हो भन्ने अत्यन्त रिस गर्ने, शत्रुताको भाव गर्ने। बुझ्नु होला है। दिन अगाडि बढ्दै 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 गयो। मिठो पाकेको बेलामा ती कान्छीले जेठीलाई कहिल्यै खान दिन्न। कान्छी अत्यन्त अधर्मी थिए, मन्द बुद्धि भएकी थिए। जेठी अत्यन्त सोझी थिए बिचरा। मेरी बहिनी हो, बहिनी समान गर्थे, मेरो श्रीमानले पो गल्ती गरेको त, यो बहिनीको त दोष छैन नि भन्थे जेठीले। तर कान्छीले यो सारा सबै राजा नै मेरो कब्जामा हुनुपर्ने, राज्य नै मेरो कब्जामा हुनुपर्ने, जेठीलाई कहिले निकाल्न पाउला भन्ने मात्र विचार गरे। दिन अगाडि बढ्यो। धेरै समय अगाडि बढिसके पछाडि जेठीको गर्भमा एउटा बच्चा आयो। गर्भमा बच्चा आउने बित्तिकै कान्छीले राजालाई भनेर जेठीलाई दरबारबाट निकालेर अहिले एउटा कोठामा लगेर राखिदिए। राजा पनि नामर्दा, कान्छीले जे भन्यो त्यही। आखिर आफ्नी रानी, विवाहित रानी त जेठी हो नि। एकापट्टि एउटा कोठामा लगेर राखे। एक दिन राजाले गएर जेठी तिमीलाई केही दुःख कष्ट छ कि, खानपानमा केही कमी कमजोरी छ कि कहिल्यै पनि सोधेनन्, कान्छीको डर। अब एकचोटि विचार गर्नुहोस् त, गर्भमा बच्चा छ, सहायता कोही छैन, आफ्नै श्रीमान भनाउँदो कान्छी लिएर अर्को आनन्दमा रमाइरहेछ। खानको लागि प्रजाले ल्याएर, दिदी बहिनीले ल्याएर दिएका छन्। अब ती नारीको एकछिन हामी त्यो ठाउँमा हामीलाई मनन गरौँ, मेरी आमा दिदी बहिनीलाई कति कष्ट होला, त्यो मध्यनजर गरौँ। जब सबै प्रजा दिदी बहिनीले ल्याएर मिठो मिठो खाना दिन्थे, पोसिलो खाना दिन्थे सुनीतिलाई, तर कान्छीले गएर खोसेर फालिदिन्थे। काम गर्नु छैन, केही छैन, बस्नु परिएछ मिठो खाने। मिठो खानको लागि त यो दरबारमा अधिकार छैन। आइन्दा मेरो राजालाई, मेरो श्रीमानलाई कड्के नजर लाएर हेर्ने पनि होइन।
यदि मेरो श्रीमानलाई कड्के नजर लगाएर हेरेको मात्रदेखि भने याद गर सौता, तेरो आँखा झिकेर गुज्जा खेलिदिन्छु, गट्टा खेलिदिन्छु। बिचारी जेठी रोएर बस्यो। गर्भमा बच्चा हुर्कँदै गयो, बढ्दै गयो। यता बच्चाले हुर्किएर बढेर बच्चाले पीडा दिइरहेको छ, उता बच्चालाई किराले टोक्दा बच्चा छटपटाइरहेको छ। बिचरा सुनीतिलाई पेट दुखिरहेको छ। हे भगवान, हे बाबा, हे आमा, म मर्ने भए मलाई बचाइदिनुहोस् न प्रभु भनिरहेकी छिन्। तर राजा भनाउँदो, श्रीमान भनाउँदो एकचोटि गएर रानी तिमीलाई के भयो सम्म पनि सोधेन। त्यस्ता पापिष्ट पनि श्रीमान हुँदो रहेछ, त्यस्ता अधर्मीको पनि हातको सिन्दुर पहिरिनु पर्दो रहेछ एउटा दुखी नारीले। जब बच्चा पैदा हुने बेलाको प्रसुति व्यथाले छटपटाउन लागिन्, चिच्याउन लागिन्, कराउन लागिन्। राजा एकचोटि फर्केर गएर सबै प्रजावासी दिदी बहिनी आए, बिचरी ती सुनीतिलाई टपक्क टिपेर हस्पिटलसम्म लिएर गए। बच्चा जन्मियो, छोरो जन्मियो। सबैले आएर राजालाई भने, महाराज तपाईँकी जेठी रानीबाट पुत्र लाभ भयो, छोरो जन्मियो भन्ने बित्तिकै राजाले वास्ता गरेन, सुने नसुने गरेर बस्यो। दिन अगाडि बढे, 11 दिन भयो, अब नाम त राख्नु पर्यो। ती सुत्केरी जेठीले के खाई के खाइन मतलब छैन राजालाई। जब नाम राख्नका लागि त चाहियो नि बाबा। सबै प्रजाले गएर बिन्ती चढाए, महाराज हजुरको छोरोको नामाकरण संस्कार गर्नसम्म पनि हजुर जानुहुन्न। श्रीमानहरूका मन त, छोरा मान्छेका मन त फलामै फलामले बनेको पो हुँदो रहेछ। अलिकति दया लागेन? आफ्नै श्रीमती आफैले सिन्दुर पहिराएर भित्राएकी श्रीमती आज आफ्नै छोरो जन्मिँदा पनि तपाईँ सुने नसुने जस्तो गरेर बस्नुहुन्छ। याद गर्नुहोस् राजा, कि भने त्यो बच्चाको बाबा तपाईँले चिनाइदिनुहोस्, होइन भने तपाईँले गएर नरन गर्न बाध्य हुनुपर्छ। लाजले लोकीकृति बुझाउनका लागि गएर नरनसम्म गरेर नामसम्म राखेर फरक्क फर्किएर त्यो प्रसादी पनि नलगाइकन कान्छीको डरले दरबारमा आयो। अब विचार गर्नुहोस् त, एउटा तरबारले हतियारले अचानोलाई ठुगे जस्तै एउटी श्रीमतीलाई श्रीमानले त्यति भन्दा बढी अब कुनै अपमान छ गर्नु? केही बाँकी छ अब? आखिर राजाले के भन्थ्यो? जतिको बच्चा जन्मिन्छ त्यतिको नरन गर्ने अधिकार एउटा राजालाई छ, कसैको बच्चाको नरन गर्ने अधिकार मलाई छैन। राजाले यस्ता यस्ता अपमानित शब्द पनि बोल्थे। समय अगाडि बढ्यो। फुल फुलन्ती कोपिला हसन्ती, आज तलाई भोलि मलाई यसै बसन्ती, पालो सबैलाई आउँछ, चक्र सधैँ घुमिरहेको छ। यो पृथ्वी गोलो छ, कहिले कहाँ रोकिन्छ कहिले कहाँ रोकिन्छ चक्र थाहा छैन। कान्छीको गर्भमा पनि एउटा बच्चा आयो। कान्छी रानीलाई सुसारे राजाले 4 जना खटाइदियो। एउटाले नुहाइधुवाइ गराउने, कपडा धोइधाइ गरिदिने, एउटाले खानपिनको व्यवस्था हेर्ने, एउटाले कपाल परिपाटी गरिदिने, एउटाले श्रृङ्गार पटार गरिदिने। कठै बिचारी। मिठो मिठो परिकार खान दियो कान्छीलाई। मेरी कान्छी, तिमीलाई दुःख कष्ट होला है, धेरै काम नगर है, यो बेलामा काम गर्न हुँदैन है। धपक्क छोपेर राख्यो। बाहिर बगैँचामा हिँड्दा पनि कान्छीको हातमा समातेर हिँड्थ्यो नामर्दा राजाले। कान्छी तिमी लड्लाउ है, पेटको बच्चालाई केही होला है, तिमीलाई कष्ट होला है। जेठीले कोठाको झ्यालबाट ढोकाबाट बाहिर हेरिरहन्थिन्, आफ्नै पुरपुरोमा हातले ठोक्थिन्, गएर भित्तामा टाउको ठोक्थिन्, हे भगवान आज मेरो आँखाले के देखिरहेको छ, आज मलाई यो पीडा कसले दिइरहेको छ। जब कान्छीको गर्भबाट पनि एउटा बच्चा जन्मियो, जेठीको गर्भबाट जन्मिएको बच्चाको नाम राखेको थियो ध्रुव। कान्छीको गर्भबाट जन्मिएको बच्चाको नाम राखियो। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई,